विजयपुर खोलाको पुल पोखरा भित्रिनको निमित्त पृथ्वी राजमार्गको एक मात्र विकल्पमा रहेको मुगलिन पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डभित्र रहेको अन्तिम प्रिकास्ट प्रविधिको पुलको निर्माणको अवस्था अन्तिम अन्तिम चरणमा रहँदै गर्दा पुरानो पुल भने अहिले हटाइरहेको अवस्था छ र अहिले निर्माण भएको पुल पनि पाँचौं नम्बरमा रहेको छ। योभन्दा अगाडि चारवटा पुल निर्माण भइसकेको अवस्था छ र आज हामी हजुरलाई नयाँ पुलको अवस्था र योभन्दा अगाडि चारवटा पुलको व्यवस्था र सँगसँगै अहिले यस ठाउँमा के कस्तो गतिविधिहरू भइरहेको छ आज हामी हजुरलाई देखाउनेछौँ, जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धीको अपडेटहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टिङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी।
अहिले भने हामी मुगलिन पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डभित्र रहेको अन्तिम प्रिकास्ट प्रविधिको पुल विजयपुर खोलामा छौँ, जहाँ चाहिँ दुईवटा पुरानो पुलको बिचमा अहिले नयाँ पुल निर्माण गरिएको छ। र पुरानो पुल जुन हामी अगाडि देख्न सक्छौँ, पूर्वदेखि पश्चिमतर्फको लेफ्ट साइडमा भने तपाईँको अहिले सञ्चालनमा आएको छ पुरानो पुल, जुन चाहिँ मर्मत गरेर सञ्चालनमा ल्याइनेछ। र त्यसै गरी अब यो तपाईँको राइट साइडमा चाहिँ तपाईँको नयाँ पुल निर्माण भएको छ र त्यसै गरी यसमा चाहिँ तपाईँको फुटपाथ पनि राइट साइडमा नै निर्माण गरिएको छ। र त्यसै गरी योभन्दा अगाडि जुन चाहिँ तपाईँको पुरानो पुल देख्न सक्छौँ, जुन चाहिँ तपाईँको जीर्ण अवस्थामा थियो, उक्त चाहिँ तपाईँको बेली ब्रिज पुल चाहिँ अहिले हटाउन खोजिएको अवस्था छ। र यहाँ चाहिँ पुल अहिले रिमुभ कसरी गरिन्छ र त्यसै गरी अगाडिपट्टि जुन चाहिँ तपाईँको समावेशी चोक रहेको छ, समावेशी चोकबाट तपाईँको यो पुल जोड्ने र त्यसै गरी यता विजयपुर अगाडिपट्टि यहाँ रहेको छ, त्यहाँसम्म नै पिच भइसकेको अवस्था छ। त्यहाँदेखि यहाँसम्म तपाईँको पिच जोड्नको लागि अहिले यहाँ तयारी भएको अवस्था छ। र अब यो विजय पुलको वरिपरि के कस्तो निर्माण कामहरू भइरहेको छ आज हामी हजुरलाई देखाउने प्रयास गर्नेछौँ।
मुगलिनदेखि अहिले हामी झन्डै 84 किलोमिटर भन्दा बढीको वरिपरिमा छौँ र आज हामी हजुरलाई यस ठाउँमा रहेर यस ठाउँको वरिपरिको दृश्यहरू देखाउनेछौँ। मुगलिन पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डको चाइनिज निर्माण कम्पनीको अन्तिम पुल र त्यसै गरी पश्चिम खण्डको चाइनिज निर्माण कम्पनीको अन्तिम प्रिकास्ट प्रविधिको पुल र त्यसै गरी पश्चिम खण्डको चाइनिज निर्माण कम्पनीको निर्माण सम्पन्न हुन बाँकी रहेको यो अन्तिम पुल रहेको छ, किनभने बाँकी सबै पुलहरू अहिले निर्माण सम्पन्न भएर पनि सञ्चालनमा आइसकेको अवस्था छ। र पश्चिम खण्डको अन्तिम पुल भनेको सेतीमा बन्दै गरेको सिग्नेचर पुल हो, तर उक्त पुल भने छुट्टै ठेक्का खुलाएर अहिले रसुवा कन्स्ट्रक्सनले निर्माणको जिम्मा लिएर अहिले पुलको निर्माण कामहरू भइरहेको छ, जसको अहिले निर्माणको अवस्था के कस्तो रहेको छ अर्कै अपडेटहरूमा हामी हजुरलाई जानकारी दिनेछौँ। तर आज भने हामी हजुरलाई यस प्रिकास्ट प्रविधिको पुल पश्चिम खण्डको अन्तिम पुलको वरिपरिको जानकारी दिने प्रयास गर्नेछौँ। र अहिले पुलको अवस्था अन्तिम अन्तिम चरणमा रहँदै गर्दा योभन्दा अगाडि जीर्ण अवस्थामा रहेको बेली ब्रिज भने अहिले निकाल्न खोजिएको अवस्था छ। र यो बेली ब्रिज भनेको पृथ्वी राजमार्ग निर्माणको क्रममा पहिलो पटक पक्की पुल निर्माण भएको थियो र उक्त पहिलो पटक निर्माण भएको पक्की पुल भत्किएपछि दोस्रो पटक भने यो बेली ब्रिज निर्माण गरिएको थियो र यो दोस्रो पटक निर्माण भएको बेली ब्रिज पनि जीर्ण भइसकेपछि तेस्रो पटक भने अहिले सवारी साधनहरू सञ्चालनमा आइरहेको उक्त पुल निर्माण भएको थियो तेस्रो पटक। र तेस्रो पटक निर्माण भएको पुल पनि चर्किएपछि चौथो पटकमा पुनः बेली ब्रिज निर्माण गरिएको थियो र अहिले चौथो पटक निर्माण भएको बेली ब्रिजको ठाउँमा नै अहिले पाँचौं पटक प्रिकास्ट प्रविधिको पुलको निर्माण कामहरू भइरहेको अवस्था छ। र अहिले सञ्चालनमा आएको पुलको राइटतर्फको लेनमा नयाँ पुल निर्माण भएको छ र पुरानो पुलको लेन्थ भनेको 74.20 मिटरको वरिपरि रहेको छ भने नयाँ पुल भने झन्डै 84 मिटरभन्दा बढी रहेको अवस्था छ। र नयाँ पुलमा भने तीनवटा स्पान संख्या रहेको छ र प्रत्येक स्पानमा पाँचवटा गर्डर रहेको छ र टोटल गर्डर भनेको 15वटा रहेको छ। र त्यसै गरी यस विजयपुर खोलाको पुलको पूर्वतर्फ र पश्चिमतर्फको स्पानमा रहेको गर्डरको लेन्थ भनेको झन्डै 24 मिटर लामो रहेको छ भने र बीचको स्पान भनेको केही ठुलो रहेको छ, केही लामो रहेको छ, जसको लेन्थ भनेको झन्डै 36 मिटरको हारीमा रहेको छ। र यो पुलमा भएको 15वटा गर्डरको निर्माण भनेको विजयपुर पेट्रोल पम्प अगाडि निर्माण गरिएको थियो र उक्त निर्माण भएको गर्डरलाई भने केही महिना अगाडि मात्रै दुईवटा क्रेन र एउटा टेलरको प्रयोगमा यस ठाउँमा ल्याएर लन्चिङ गरिएको थियो। र यो विजयपुरको पुलको निर्माणको ढिलाइ हुनुको एउटा कारण भनेको क्रेन पनि रहेको छ र यस ठाउँमा प्रयोगमा ल्याउनको लागि जुन हिसाबले क्रेन चाहिँ भाडामा ल्याएको थियो, उक्त भाडामा ल्याएको दुईवटा क्रेन मध्ये एउटा क्रेन भनेको पूर्वी खण्डभित्र रहेको घाँसेकुवा भन्ने ठाउँमा दुर्घटना भएर चाहिँ तपाईँको क्षति भएको थियो र उक्त क्षति भएको क्रेनलाई मर्मत गर्नको लागि झन्डै एक महिना जति लागेको थियो, जसले गर्दाखेरि यो पुलमा निर्माणको काम हुनको लागि ढिलाइ भएको थियो भने अर्को यो पुलको ढिलाइ हुनुको अर्को कारण भनेको यस ठाउँमा भएको मापदण्ड र विवादको कारणले गर्दाखेरि पुल निर्माणको काम भने ढिलाइ भएको थियो। यद्यपि अहिले यस ठाउँमा भने पुल पनि ढल्नु भएको छ भने र त्यसै गरी जुन हिसाबको फुटपाथ र क्यारेजवेको बिचमा रहेको क्र्यास ब्यारियर पनि अहिले निर्माण भएको छ। अब फुटपाथको लागि साइड बार भने निर्माण हुन बाँकी रहेको छ र अहिले यस पुललाई भने झन्डै 11 मिटर फराकिलो हुने गरी निर्माण गरिएको छ र यो पुल निर्माण सम्पन्न भइसकेपछि दुवैतर्फ भएको पिच सडक खण्ड जोडिनेछ। पश्चिम खण्डको चाइनिज निर्माण कम्पनीको 4 लेन सडक खण्ड पिच हुन बाँकी रहेको एकमात्र ठाउँ भनेको यो नै रहेको छ, जुन चाहिँ करिब करिब 480 मिटरको हालैमा दुवैतर्फको पिच जोड्नको लागि पिच हुनुभन्दा अगाडिको कामहरू यस ठाउँमा धमाधम भएको छ र त्यसै गरी पश्चिम खण्डको एकतर्फी रूपमा मात्रै पिच हुन बाँकी रहेको भनेको सैनिक बस्ती एरियामा रहेको छ, जहाँ चाहिँ अझै निकै समय लाग्ने देखिएको छ। किन त उक्त ठाउँमा चाहिँ पिच हुनको लागि समय लाग्नेछ, हामी उक्त ठाउँमा गर्ने अर्को अपडेट भिडियोमा जानकारी दिनेछौँ। र त्यसै गरी यस विजयपुर खोलादेखि सेतीको पुलसम्मको सडक खण्डको अवस्था पनि योभन्दा अगाडि राखेको र पश्चिम खण्डले पछिल्लो दिनहरूमा कुन कुन ठाउँमा फाइनल पिच भएको छ भनेर थाहा हुनको लागि हजुरले योभन्दा अगाडिको अपडेटहरू हेर्नुपर्ने हुन्छ। र त्यसै गरी अब कुन कुन ठाउँमा चाहिँ पिच भएको छ र सडक खण्डको अवस्था के कस्तो रहेको छ भनेर थाहा हुनको लागि अब आउने अपडेटहरू हेर्दै जानुपर्ने हुन्छ। अब हामी एकैछिन यहाँको दृश्यहरू हेर्नेछौँ र तत्पश्चात हामी थप कुराकानी गर्नेछौँ। योभन्दा अगाडि भएको पुलहरूको बारेमा हामी चर्चा गर्नेछौँ।
अहिले भने हामी यस विजयपुर खोलाको पूर्वतर्फको भागमा छौँ। अब हामी यस ठाउँदेखि पश्चिमतर्फको भागतर्फ लाग्नेछौँ र त्यसै गरी पूर्वतर्फको भागमा भने अब अगाडि जहाँनिर पिच भएको छ उक्त पिच भएको ठाउँदेखि यस पुललाई छुनको लागि लगभग 250 मिटरको हारेमा पिच गर्नुपर्ने हुन्छ र त्यसै गरी अब पश्चिमतर्फको भागमा भने लगभग 150 भन्दा बढी पिच गर्न बाँकी रहेको अवस्था छ र यो बिचमा अहिले पिच गर्नुभन्दा अगाडिको कामहरू भने हुन थालेको छ। अब हामी यस ठाउँदेखि अगाडि बढ्नेछौँ र त्यसै गरी हामी अगाडि देख्न सक्छौँ जुन हिसाबले बिचमा रहेको छ यो नयाँ पुल र यो नयाँ पुलको राइटतर्फको लेनमा रहेको पुरानो बेली ब्रिजलाई अहिले हटाउने काम भएको छ भने र त्यसै गरी लेफ्ट साइडमा भएको पुलबाट नै सवारी साधन आउने जाने गरेको अवस्था छ। र त्यसै गरी हामी हजुरलाई जुन हिसाबले योभन्दा अगाडि भएको चारवटा पुलको अवस्थाको बारेमा भने हामी हजुरलाई यस विजयपुर खोलाको पछिल्लो अपडेटमा जानकारी दिनेछौँ। र अहिले हामी पश्चिम खण्डको अन्तिम प्रिकास्ट प्रविधिको पुलमाथि छौँ र पहिलो प्रिकास्ट प्रविधिको पुल भनेको म्याग्दी खोलाको पुल रहेको छ र त्यसै गरी दोस्रो भनेको कुम्ले खोलाको पुल रहेको छ र पश्चिम खण्डको पहिलो र दोस्रो प्रिकास्ट प्रविधिको पुलमा भने एकैसाथ गर्डर लन्चिङ गरेको थियो र त्यसै गरी तेस्रो प्रिकास्ट प्रविधिको पुल भनेको कोत्रेको पुल रहेको छ, जुन पुलमा गर्डर राख्नको लागि सडक नै 5 दिनको लागि आंशिक रूपमा बन्द गरेको थियो। र अहिले तीनवटा प्रिकास्ट प्रविधिको पुल भने पिच भएर पनि सञ्चालनमा आइसकेको अवस्थामा अहिले यो अन्तिम प्रिकास्ट प्रविधिको पुलको दायाँ बायाँ एप्रोच हुन बाँकी रहेको छ भने र त्यसै गरी फुटपाथको साइडबाट अहिले निर्माणको क्रममा रहेको छ। र अब भने हामी आजको अपडेटको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा। र यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धीको अपडेट भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टिङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेट साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।